यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को हो, जसको आफ्नै वडा कार्यालय नहुँदा जनप्रतिनिधिलाई सेवा दिन र सेवा लिन असहज भएको देख्न सकिन्छ, जहाँ 6वटा कोठाबाट वडाका सम्पूर्ण सेवा सञ्चालन भइरहेका छन्।
के फरक भयो भने त्यो बेला अब निरीक्षण गरेर आइसकेको छ, त्यसैले आधारमा त्यो नयाँ
यो त एउटा उदाहरण मात्रै हो। नेपालमा यस्ता थुप्रै स्थानीय निकाय छन् जो सानो कोठाबाटै सेवा प्रदान गर्न बाध्य छन्।
आफ्नो कार्यालय छैन भने घर पाउन पनि गाह्रो। महानगरपालिका झैझगडा भइरहन्छ, मान्छेको भिडभाड भइरहन्छ, फोहोर गन्दाहरू हुन्छ भनेर चाहिँ घर बहालमा दिन पनि घरबेटीहरूले नरुचाउने, पाउन पनि गाह्रो। सचिव बस्ने कोठा छैन, प्राइभेट इन्जिनियर राख्ने कोठा छैन। र हाम्रो चाहिँ अहिलेको चाहिँ यो चाहिँ स्थानीय तहको निर्वाचन भइसकेपछि यहाँ अरू विभागहरू थपिँदैछ, शिक्षा, वन, सामाजिक यस्ता चाहिँ नि विभागहरू आउँदैछन्, तर हामीसँग के अरे अड्डा छैन।
मुलुकमा 753 स्थानीय तह र 6668 वडा कार्यालय छन्, जसमा केही कार्यालयको मात्रै आफ्नो भवन छ। भवन नहुने कार्यालयलाई घर भाडामा पाउने मुस्किल पर्ने र भवन हुनेहरूमा पनि आवश्यक पूर्वाधार नभएको स्थानीय निकाय सम्बन्धित व्यक्तिहरूको गुनासो छ। यही समस्यालाई मध्यनजर गर्दै सङ्घीय मामिला मन्त्रालयले भवन निर्माणको लागि 5 देखि 15 करोड रुपियाँ दिने कार्यविधि तयार गरेको छ।
महानगरपालिकाको भवन निर्माण गर्नको लागि 15 करोड रुपियाँसम्म नेपाल सरकारले उपलब्ध गराउन सक्ने भनिएको छ भने त्यसै गरी उपमहानगरपालिका 10 करोड, गाउँपालिकाको 8 करोड, त्यसै गरी नगरपालिकाको वडाको लागि 1.5 करोड र गाउँपालिकाको वडाको लागि 1 करोड रुपियाँसम्मको भवन निर्माण गर्दाखेरि नेपाल सरकारले चाहिँ रकम उपलब्ध गराउनु एउटा कार्यविधिको मस्यौदा तयार भएको हो। त्यो पनि।
मन्त्रालयले महानगरको भवन निर्माणका लागि 15 करोड, उपमहानगरपालिकालाई 10 करोड, नगरपालिकालाई 8 करोड र गाउँपालिकालाई 5 करोड रुपियाँ दिने योजना बनाएको छ। तर अहिलेसम्म जग्गा खरिद र निर्माण सुरु नगरेका स्थानीय निकायका जनप्रतिनिधिलाई भने कहिले भवन निर्माण पूरा गरी सेवा सञ्चालन हुने भन्ने नै अनिश्चित छ।
ए घरबाट सिफारिस।